हजुरको ड्रेस यही हो कि अर्को थियो?
अर्कै छ, आज चाहिँ मिल्दोजुल्दो लगाएको हो।
सचिवज्यू, यो हजुरले चाहिँ जस्तो आफ्नो यो आइडेन्टिटी कार्डहरू सचिवले लाउनु पर्दैन है यहाँ?
यो लाउनुपर्छ हजुर। मैले हिजोसम्म लगाइरहेको थिएँ। यो कस्तो भने आज चाहिँ सर्ट चेन्ज भएछ, पहिले लगाएको सर्ट र त्यो सर्टभित्र घरमै छुटेको कारणले आज मात्रै नलाएको।
मेनली चाहिँ सरकारी कार्यालयहरूमा चाहिँ जस्तो यो स*र्भर डा*उन हुने हुन्छ नि, जस्तो यो चाहिँ माथिबाटै हो कि यो
केन्द्रबाटै हुन्छ सर्भरको?
सेवाग्राहीले कागजी प्रक्रिया पुरा गर्नुहुन्न अनि हाम्रो काम गरिदिनु भएन भने जस्तो गर्नुहुन्छ।
कति दिन धाउनु भयो यो नागरिकताको लागि?
भर्खर आएको छु अनि यहाँको काम एकदम चुस्त दुरुस्त छ, भन्नै पर्दैन। आयो कि काम सकिन्छ।
वडा अध्यक्ष अगाडि भएर त होइन नि यो भन्नुभएको?
होइन होइन, त्यस्तो
जस्तो विभिन्न वडाहरूमा दुईवटा वडा रहेछ नि त तपाईँको त होइन? के छ अप्ठ्यारो गाह्रो कतिको हुन्छ दुईवटा वडा हाँक्दाखेरि?
गाह्रो त अब गाह्रै हुन्छ।
तपाईँहरू सबैजना होइन जस्तो जनप्रतिनिधिहरू एकै ठाउँमा देखेँ, आज खुसी लाग्यो। यो आज संजोगवश हो कि अरू बेला पनि यसरी नै हुन्थ्यो?
होइन, यो हाम्रो प्राय हाम्रो चाहिँ संजोगवश हामीले होइन, यो त हाम्रो प्राय सदस्यज्यूहरू सबै आउनुहुन्छ। हाम्रो नेपाल अधिराज्यभरि कसरी लगाएको छैन तपाईँहरू सर्च गर्नु, तपाईँहरू रिपोर्टर हुनुहुन्छ होइन।
ए अँ अँ
एउटा यो वडा चाहिँहरू लगायत जनप्रतिनिधिहरू को को भयो त भन्ने एउटा इतिहास पनि हामीले जनतालाई म्यासेज।
भदौ अन्तिमदेखि यहाँ हाजिर भएर आएको, एक दिन पनि बिदा लिएको छुइनँ म।
ए अँ एक दिन पनि बिदा नलिकन काम गरिरहनु भएको छ जनताको।
अहिलेसम्म एक दिन पनि म बिदा नलिकन जनताका काममा लागि परेको छु।
जसरी हामीलाई विराटनगर वडा नम्बर 4 मा यहाँले हेर्नुभयो हाम्रो ओबीको वडा फोकस, र त्यसै गरी यतिखेर फेरि पनि वडा नम्बर 5बाट ओबीको वडा फोकस लिएर यहाँहरू माझमा फेरि पनि उपस्थित भइसकेको छु म प्रेम देवान। र आज हामी वडा नम्बर 5मा जसरी हामीले अघिल्लो अङ्कहरूमा जसरी देखाइरहेका छौँ, हाम्रा सेवाग्राहीहरूले के कस्तो सेवा सुविधाहरू पाइरहनु भएको छ, के कस्ता खालका गुनासो उहाँहरूको आइरहेको छ र वडाका कर्मचारी र जनप्रतिनिधिहरूले हाम्रा वडावासीको लागि के कस्ता कामहरू गरिरहनु भएको छ त भन्ने विषयमा पनि कुराकानीको साथमा अन्तिमसम्म हामीलाई हेरेर साथ दिनुहोला। दर्शकबिन, अहिले हामी विराटनगर वडा नम्बर 5 को वडाको यो बाहिरी भवन बाहिरको यो परिसरमा रहेका छौँ। यहाँ देख्न सक्नुहुन्छ अगाडिपट्टि यहाँ एउटा कल रहेछ। यो सम्भवतः यो पिउने पानीको लागि छ, तर यो चाहिँ चलिरहेको अवस्था छैन। आउने सेवाग्राहीले भित्र कुनै सुविधाहरू होला, तर अहिले यो पार्किङ यतिखेर सुरुमा तपाईँलाई म यहाँ देखाइदिँदैछु हाम्रो विराटनगर वडा नम्बर 5 को निर्वाचित जनप्रतिनिधिहरूको नामावली। सन्तोष नेउपाने वडा अध्यक्ष हुनुहुन्छ, अन्जु दाहाल हुनुहुन्छ वडा सदस्य, त्यसै गरी राधादेवी पासवान हुनुहुन्छ वडा सदस्य, त्यसरी सूर्यलाल उराव हुनुहुन्छ वडा सदस्य, रोमबहादुर भट्टराई हुनुहुन्छ वडा सदस्य। सबैको फोन नम्बरसहित उहाँले चाहिँ यहाँ अहिले आफ्नो पोस्टरहरू यहाँ राख्नु भएको छ। अहिले हामी वडा नम्बर 5 को यो कार्यालयमा रहेका छौँ। के छ यो यहाँ? नमस्कार हजुर, यो कुन बिजुली फाँट? ए विद्युत शाखा। के छ, काममा व्यस्त हुनुहुन्छ? ए के छ यो वडामा बत्तीहरू एकदमै समस्या हुने गरेको छ भन्छन्, खालि यो अलिकति कमजोर हुन्छ कि क्या हो सर यो खालको यो
होइन, यो त एकदमै हाइभी।
हो? ए यतिखेर हामी यो कार्यालयमा प्रवेश गरिरहँदाखेरि यहाँको यो दृश्य यहाँ देखिरहनु भएको छ। यो खास गरी चाहिँ एकदमै यो अव्यवस्थित रूपमा रहेको छ। यो तारहरू, यो कुर्सीहरू, यहाँ सामानहरू, यो बिग्रेको सामानहरू होला होइन त? यो
सबै रिटर्निङ त्यो उताबाट खुलेर
यसलाई अलिकति व्यवस्थित गर्न सकिँदैन?
एक महिना 2 महिनामा सर त्यो बोरामा हालेर माथि राख्छु होइन, माथि पनि अहिले होइन
ए तपाईँ पनि यहाँ कर्मचारी के हो तपाईँ चाहिँ?
सेवा गर्ने।
ए सेवक राई, के काम लिएर आउनुभएको हजुर चाहिँ?
हजुर, नागरिकता प्रतिलिपिको लागि आएको म हो भयो।
के काम लिएर आउनुभएको हजुर? ए अनि काम भयो? यता प्रशासन फाँट रहेछ, यसको ठ्याक्कै छिर्ने बित्तिकै यहाँ प्रशासन फाँट भनेर लेख्न त लेखेर प्रशासन तथा पञ्जीकरण फाँट भनेर लेखेको छ। अहिले हामी यता भित्र छिर्दैछौँ। हेलो नमस्ते हजुर, सबै म्यामहरूलाई नमस्कार। ए हजुर, यो पञ्जीकरण फाँट है, प्रशासन फाँट हो। ए ए नमस्कार हजुर, हजुरको शुभ नाम
नमस्कार, मेरो सुशीला भण्डारी।
के छ हजुर? आज यसको चाहिँ यो फाँटको चाहिँ हजुर के होइसिन्छ?
म नागरिकता अनलाइन सिफारिस गर्छु।
अनि आज सेवाग्राही अलिकति कम कम, आज के सोमबार?
खोइ अब कहिलेकाहीँ त्यस्तै हुन्छ।
हजुर आज के छ हजुरको ड्रेस यही हो कि अर्को थियो?
अर्कै छ, आज चाहिँ मिल्दोजुल्दो लगाएको हो।
ए मिल्दोजुल्दो यो त अनि कसरी थाहा हुन्छ र यो त नि?
सेतै छ होइन, तल त निलै लगाएको छु।
अलिकति जस्तो तपाईँहरूलाई चाहिँ अब सरकारले राज्यले नै दिएको छ नि त होइन, यसरी अब कम्तीमा नि हप्तामा 5 पल्ट त लगाउनु नै पर्छ भनेर शुक्रबार त तपाईँलाई छुट दिएको नै छ। जस्तो अब तपाईँहरूलाई चाहिँ यसरी लाउन होइन छुट दिएको छ र सरकारले?
खै छुट त दिएको छैन होला, सेतो भएर मिल्दोजुल्दो भनेर लगाएको हो।
ए मिल्दोजुल्दो छ।
हजुर।
दर्शक पनि उहाँले मिल्दोजुल्दो भनिरहनु भएको छ। सम्भवतः मिल्दोजुल्दो भनेको चाहिँ ठ्याक्कै यता वाइट हुन्छ होइन, सेतो भन्नुभएको होला, तपाईँले सेतो भन्नुभएको होला होइन म्याम? ओके ठिकै छ, केही छैन। ओके, यता एकजना सर आउनु भएको छ, सेवाग्राही हजुर है, हजुरको शुभ नाम सर?
हजुर, मेरो चाहिँ मनोज ढकाल।
ए हामी आवर विराटनगरबाट हो है, हामी चाहिँ यो वाडामा भइरहेका होइन, के कस्तो भइरहेको छ भन्ने विषय यसो सेवाग्राहीको पनि होइन यसो प्रतिक्रिया लिने गरेका छौँ। के छ वाडामा के काम लिएर आउनुभएको थियो सर?
ठिक छ। मेरो त्यो एउटा त्यो सप्लायर्स थियो, त्यसलाई चाहिँ मैले त्यो बन्द गर्नुपर्ने थियो, अनि त्यसैको लागि म आएको थिएँ।
कति दिन भयो त आउनु?
होइन, म सबै अस्ति एकपल्ट आएँ, त्यो अब डकुमेन्टहरू के के चाहिन्छ भनेर बुझ्नलाई। त्यसपछि उहाँहरूले यो यो डकुमेन्ट चाहिन्छ भन्नुभयो। त्यसपछि अनि त्यही अनुसारको मैले डकुमेन्ट लिएर आएँ। काम फटाफट भइरहेछ, राजस्व काटेँ। अब यहाँ दर्तामा चलानीमा यहाँ चाहिँ अब राजस्वको त्यो लेख्नुहुन्छ, त्यसपछि एउटा चिठी बनाइदिनुहुन्छ, त्यसपछि म जान्छु।
ओके, भने जस्तो भयो भनौँ न होइन।
अहिले चाहिँ खोइ मलाई चाहिँ भने जस्तै भइरहेछ।
ए हस्, धन्यवाद तपाईँलाई है।
हुन्छ, हस् हस् हस्।
ओके, हामी यो प्रशासन तथा पञ्जीकरण फाँटमा नै रहेका छौँ। अलिकति यो भित्र अलिकति साँघुरो हो कि के हो थाहा छैन मलाई होइन। यो तपाईँहरूको दुईवटा फाँट, यो दुईवटा शाखा हो म्याम?
हाम्रो हजुर प्रशासन र पञ्जीकरण छुट्टा छुट्टै नै हो, तर अलिकति भवन हाम्रो अब कोठा नभएकोले यसरी नै बसिरहेछौँ। अब माथि थपेपछि चाहिँ अलिकति व्यवस्थित हुन्छ, अझै व्यवस्थित।
हजुर चाहिँ त्यहाँ के हुनुहुन्छ हजुर?
म पञ्जीकरण हेर्छु, सामाजिक सुरक्षा हेर्छु।
ए पञ्जीकरण। ए के छ अनि यो पञ्जीकरणमा समस्याहरू त्यस्ता केहीहरू सेवाग्राहीहरूको आउने गरेको के के आउँछ यसो अलिकति भनिदिनुहोस् न।
सेवाग्राहीको अब मुख्य कुरा डकुमेन्ट हो, कागज मिल्यो भने त समस्यै छैन। अब नभएको कागजहरू हामी माग गर्छौँ होइन, सकेसम्म त त्यस्तो आएको छैन अहिलेसम्म समस्या त्यति। अब मुख्य कुरा कागजी प्रक्रिया हो, कागजी मिलेपछि त भइहाल्छ।
हस्, आज
अनि हाम्रो सर्भरको चाहिँ कहिलेकाहीँ समस्या हुन्छ है।
सर्भरको यो चाहिँ प्रब्लम नि तपाईँको यहाँको मात्रै होइन कि जस्तो अन्य अन्य कार्यालयहरूमा पनि, मेनली चाहिँ सरकारी कार्यालयहरूमा चाहिँ जस्तो यो स*र्भर डा*उन हुने हुन्छ नि, जस्तो यो चाहिँ माथिबाटै हो कि यो?
हजुर, हाम्रो केन्द्रबाटै हुन्छ सर्भरको। अब कहिलेकाहीँ अस्ति एक दिन अलिकति डिस्टर्ब भयो होइन, त्यो डिस्टर्ब भएको दिन चाहिँ सेवाग्राहीले पनि दुःख पाउनुहुन्छ। अब भएन भने त काम फटाफट भइहाल्छ। यस्तो छ हाम्रो चाहिँ सेवाग्राही पनि हुनुहुन्न आज त झन्।
आज अलिकति फुर्सद फुर्सदै देखेँ मैले यहाँ सबैजना होइन, खाली खाली नै देखेँ। ओके, तर यहाँ अफिस चाहिँ एकदम चिटिक्क लाग्यो मलाई, सफा लाग्यो। तपाईँहरूको यो टेबलहरू हुन्छ नि एकदम चिटिक्क लाग्यो। अरू अरू ठाउँमा जाँदाखेरि चाहिँ कस्तो हुन्छ भने तपाईँको एकदमै त्यो लथालिङ्ग हुन्छ नि, यो अव्यवस्थित तरिकाले कागजहरू जताततै राखेको हुन्छ। तपाईँको चाहिँ झन् सबैभन्दा राम्रो मिलेको देखेँ। यति कति 1 2 3 4वटा टेबलमा चाहिँ सबैभन्दा राम्रो व्यवस्थित देखेँ होइन।
धन्यवाद।
हजुरको शुभ नाम?
मेरो पूजा दाहाल। नमस्कार।
हजुर यहाँ के हेर्नुहुन्छ, कुन फाँट हो हजुरको यो चाहिँ? ए प्रशासन।
प्रशासन हजुर, सिफारिसहरू हेर्छु अनि वैदेशिक अङ्ग्रेजी डकुमेन्टहरू जे जे आउँछ, सरहरूले जे जे लगाउनुहुन्छ अब गर्नु पर्यो।
ए हजुर, के छ कुनै त्यस्तो समस्याहरू तपाईँहरूले काम गरिरहँदाखेरि, जस्तो उहाँले भन्नुभयो सर्भरमा प्रब्लम हुन्छ, तपाईँहरूको आफ्नै प्रब्लम चाहिँ यहाँ त्यस्तो खालको केही खडा त्यस्तो हुन्छ हुँदैन?
प्रब्लम बेला बेला त अब हुन्छ, यही हो, सेवाग्राहीले कागजी प्रक्रिया पुरा गर्नुहुन्न अनि हाम्रो काम गरिदिनु भएन भने जस्तो गर्नुहुन्छ, हो एउटा त्यो हुन्छ। बाँकी त ठिकै छ, मिलेरै गरेका छौँ, राम्रै छ।
हस्, धन्यवाद तपाईँलाई छोटो कुराकानीको लागि है।
धन्यवाद।
अघि हामी अब बाहिरतर्फ जाँदैछौँ। कता हिँड्दै हिँड्दै हुनुहुन्थ्यो कता?
होइन, उताबाट आएको।
ए तपाईँ यतै हो?
हजुर, मेरो कासा हो।
ए कुन फाँटो तपाईँको यता चाहिँ? ए कार्यालय सहयोगी।
हजुर, वसुन्धरा गौतम।
के नाम हजुर? ए आज तपाईँ चाहिँ ड्रेसमै बस्नुहुन्छ। अरू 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 कार्यालयमा चाहिँ कासाले चाहिँ प्रायः जसो लाउनुहुन्न क्या, मलाई हामीले दिएकै छैन भन्नुहुन्छ, तर तपाईँको चाहिँ यहाँ चाहिँ दिएको रहेछ, खुसी लाग्यो।
होइन, सधैँ ड्रेसै लाउँछु। होइन, ड्रेसै लाउँछौँ हामी। ए होइन, ड्रेस सधैँ लाउँछौँ हामी।
हस्, ओके, हस् हुन्छ।
हस्।
यो हाजिरी हो?
हजुर हजुर
ए हामी यसरी अहिले यहाँ चाहिँ भान्सा कोठा, ए भान्सा कोठा पनि छ?
हजुर,
ए यहाँ चाहिँ के के पाक्छ यहाँभित्र चाहिँ एकपल्ट हेरौँ न।
चिया पाक्छ, चिया पाक्छ।
ए तपाईँ नै होला है यहाँ?
हजुर,
ए ए सानो कोठा पो रहेछ त भाइ, आऊ।
सानो
यहाँ चाहिँ यो चाहिँ के तपाईँहरूको कर्मचारीहरूको लागि खाजा पानी नास्ता?
खाजा पाक्दैन, चिया मात्रै पाक्छ।
ए चियाको लागि मात्रै है।
हजुर।
ए वडा नम्बर 5 मा चाहिँ चियाको लागि पनि एउटा छुट्टै बनाइएको रहेछ। यो चाहिँ शौचालय रहेछ। शौचालय एकदमै यहाँको, ओहो प्लिज यता देखाइदिनु होला। यो शौचालयको यो हात मुख धुने ठाउँको अवस्था सम्भवतः यो चिया खाइसकेपछिको चाहिँ भाँडाहरू मोल्ने ठाउँ पनि यहीँ नै रहेछ।
यो एकदमै फोहोर छ है, यो देख्नु हेर्नु होला, एकदमै फोहोर छ। यो पुरुष शौचालय होला सम्भवतः, यो यहाँ लेखिएको छैन पुरुष र महिला भनेर कुनै पनि छुट्याइएको छैन। दिदी यो यहाँ पुरुष र महिला भनेर शौचालय छुट्टै, यता चाहिँ महिलाको हो, यो चाहिँ पुरुषको।
त्यता छ अर्को। हजुर।
ए कोठा नम्बर 2, यो चाहिँ के तिर्ने ठाउँ म्याम यो हजुर? अनि खोइ त राजस्व लेखेको छैन त, कता? ए यता, ए राजस्व तथा अमिन शाखा।
राजस्व बाहिरबाट हो नि त।
ए नमस्कार हजुर। हजुर अमिन, ए के नाम हजुर?
हजुर, मेरो नाम आयुषा चौधरी हो।
ए पहिलोपटक आज हामीले वडा नम्बर 5 मा चाहिँ महिला अमिनलाई भेट्यौँ। यो एकदमै खुसीको खबर पनि हो होइन। जस
होइन, म 4 अनि 5 दुईटैमा।
ए दुईवटा वडामा हजुरले हेर्नुहुन्छ है, के पो नाम भन्नुभयो?
आयुषा चौधरी हो।
जस्तो यो अमिनको काम गरिरहँदाखेरि होइन, जस्तो विभिन्न वडाहरूमा दुईवटा वडा रहेछ नि त तपाईँको त होइन, के छ अप्ठ्यारो गाह्रो कतिको हुन्छ दुईवटा वडा हाँक्दाखेरि?
गाह्रो त अब गाह्रै हुन्छ, यसो कहिले एक दिन उता अनि एक दिन यता गर्ने गरेको छ मैले चाहिँ होइन। तर अब यस्तै हो, काम भन्ने चिज अब कुनै दिन दुइटै वार्डमा सँगै पनि आउन सक्छ, त्यही भएर अलिक गाह्रै नै छ।
ल हस् हुन्छ, खुसी लाग्यो। तपाईँ चाहिँ एकदमै आफूले नेपाल सरकारले दिएको जुन पोसाकमा हजुर होइन, अन्त परिचय पत्र आफ्नो जुन पोसाकमा आउनुभएको छ होइन, चटक्क बनेर नि आउनुभएको छ, खुसी लाग्यो होइन। तर अरू वडामा जाँदाखेरि चाहिँ जस्तो प्रायः जसो अमिनले चाहिँ ड्रेस लगाइरहेको हुँदैन क्या, उहाँहरू के तर्क दिनुहुन्छ नि, होइन हामी त बाहिर फिल्डमै हुनुपर्ने हुन्छ, हामी लाउनै अल्छी लाग्छ भन्ने खालको प्रतिक्रियाहरू दिइरहनुहुन्छ क्या। तर आज तपाईँलाई जुन रूपमा देखेँ होइन, एकदमै खुसी लाग्यो, धन्यवाद तपाईँलाई।
हुन्छ सर, हस्।
यहाँ चाहिँ दुईवटा फाँट है, हजुरको शुभ नाम?
मेरो बिनम ढकाल।
फेरि बिनम।
बिनम ढकाल। हजुर,
ए हजुर चाहिँ यहाँ राजस्व फाँट दैनिकी कति उठ्छ म्याम यो राजस्व?
राजस्व। हजुर, यहाँ चाहिँ करिब 1.5 लाख जति चाहिँ उठ्छ।
1.5 लाख
हजुर, वार्षिक सोध्नुभयो भने 3 करोड पर्छ।
3 करोड उठ्छ है। यो बेला बेलामा नि अलिकति अब उता पनि प्रब्लम त त्यही नै भनिरहनु भएको थियो, अलिकति यो तपाईँहरूले कम्प्युटरमा काम गरिरहँदाखेरि समस्याहरू भनेको चाहिँ अलिकति सेवाग्राहीहरूको चाहिँ बेलैमा भने टाइममा नहुने होइन, कहिले सर्भर जाने, कहिले नेट जाने, कहिले अब कम्प्युटर बिग्रिने, कहिले प्रिन्ट बिग्रिने खालको यस्तो खालको समस्याहरू चाहिँ कतिको तपाईँहरूमा आइपरिरहेको हुन्छ, तपाईँको यहाँ चाहिँ कतिको छ?
आउँछ नि, हिजोको लगभग दिनभरि 2-3 घन्टा नै अवरुद्ध भयो सर्भर नचलेर। त्यस पछाडि चाहिँ 2-2:30 बजेदेखि चाहिँ चल्न थाल्यो।
अनि यो खालको समस्या हुन नदिनको लागि के पहलहरू गर्न सकिन्छ सकिँदैन यसको लागि?
हामीले चाहिँ पहल गरिरहेका हुन्छौँ होइन, सम्बन्धित अब माथिल्लो निकायलाई चाहिँ अलि बेसी अब कसरी हुन्छ, त्यसको पावर बढाएर हुन्छ कि होइन, लगानी अलि धेरै गरेर हुन्छ कि उहाँहरूले चाहिँ गरिदिनु पर्ने हो। हामी त बेला बेला भनिरहेको छौँ, अलिकति सर्भरको समस्या आइरहेको छ, कम्प्लेन गरिरहेको छौँ हामी त।
अरू के छ त? जस्तो तपाईँहरूको यहाँ त साँघुरो कोठो लागेको दुईवटा यो हुँदाखेरि होइन, दुईवटा जस्तो अब यो विभाग भयो नि त तपाईँको होइन, फाँट दुईवटा फाँट जस्तै हो।
यहाँ यस्तो छ नि त, यो साँघुरै भए पनि हामी कर चाहिँ बाहिरबाट लिन्छौँ। अलि लाइन भयो भने परसम्म बस्नुहुन्छ सेवाग्राही, अलिकति पैसाको रिस्क नै हुन्छ, सबैजना भित्र आउन पनि अब अटिँदैन नि त।
ए ए ए
त्यही भएर यहाँबाट दुलो बनाएको छ, बाहिरबाट बस्नुहुन्छ अनि बाहिरबाट लिनुहुन्छ।
अरू केही समस्या?
ठिकै छ, केही छैन, सबै थोक राम्रै छ।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद। आवर बिरानो थोरै हजुरको आफ्नो कुराहरू यहाँ राखिदिनु भयो, हामीसँग बोलिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धन्यवाद। अनि अब यसो फलोअप गरिदिनु पऱ्यो, के छ कसो छ होइन, राम्रो मान्छे होइन, नराम्रो पनि निकालिदिनु पऱ्यो।
ए होइन ठिक छ, मैले होइन मैले त राम्रो भने त, उहाँले ऊ ड्रेस लाउनु भएको छ, हजुरले नि ड्रेस लाउनु भएको छ होइन, पोस्ट उयो लाउनु भएको छ, परिचय पत्रमा आउनु भएको छ होइन।
हामी पनि सुधार लैजान्छौँ।
यता बाहिरपट्टि आइसकेका छौँ, एकपल्ट देखाइदिनु होला। यो प्यासेजमा चाहिँ एकदमै यो सामानहरू एकदमै यो अव्यवस्थित रूपमा राखिएको छ पुरै। यो चाहिँ अब यहाँ यो स्टोर भनौँ अथवा के भनौँ, एकदमै यो सामानहरू राखिएकाले गर्दाखेरि चाहिँ आम सेवाग्राहीहरू आउँदाखेरि हेर्ने बित्तिकै चाहिँ अलिकति यो नजर चाहिँ अलिकति नराम्रो देखिने खालको देखिएको छ। सम्भवतः यसलाई यो माथि लगाएर राखिएको भए होइन, यसलाई चाहिँ अलिकति राम्रो देखिन्थ्यो होइन। यो चाहिँ आगामी दिनमा सुधार होस् भन्ने हाम्रो चाहिँ यहाँलाई हाम्रो सुझाव। अब हामी कोठा नम्बर 3 जाँदैछौँ, प्राविधिक तथा लेखा शाखा रहेछ यहाँ चाहिँ। यहाँ त एसी पनि रहेछ, चिसो लाग्यो, चिसो। नमस्कार हजुर सर, हजुरको शुभ नाम?
मेरो स्मरण गिरी।
स्मरण गिरी। हजुर के विद्युतको के पो भन्नु यहाँ त?
होइन, म लेखा।
ए लेखा प्रमुख यहाँ।
हजुर हजुर।
ए के छ नि, कस्तो भइरहेछ कामहरू, कतिको?
ठिकै छ अहिले, अब कम कम आइरहेको छ, सम्झौताहरू हुने क्रम जारी होला। योजनाहरूको आएको छैन। म 4 र 5 हेर्छु, 4 पनि हो, 5 पनि हो, दुईतिर।
ए त्यही त है, वडाहरूमा अधिकांश कर्मचारीहरू दुईवटा वडा तिनवटा वडा हाँकिरहेको देख्छु, यो के भएर यस्तो हो?
त्यो चाहिँ पहिलो प्र्याक्टिस रहेछ महानगरमध्ये, सायद दोस्रो होला यो काठमाडौँ पोखरा। र यहाँ चाहिँ प्र्याक्टिसको चरणमा चाहिँ एक वर्ष भएको रहेछ। लगभग अब ठिकै छ, चलिरहेको छ।
के छ समस्याहरू कतिको आइपर्छ लेखामा चाहिँ? तपाईँको केही कागजपत्र नमिल्ने, घरि के नहुने होइन, लेखा नै हो मेन त। अब
एकादुई सधैँ त्यस्तो आउँछ भन्ने होइन, एकादुई हुन सक्छन्, तर त्यसलाई मिलाउनुपर्छ, मिलाइएको छ, त्यस्तो गुनासो।
यता चाहिँ के फाँडो छ सर?
उहाँ चाहिँ प्राविधिक
प्राविधिकको सर हुनुहुन्न यता?
11 र यहाँ हेर्नुहुन्छ, उहाँ र मेरो लगभग उस्ता उस्तै छ, दुई दुईवटा छ।
ए 11को सर अहिले यहाँ हुनुहुन्न, के नाम हो उहाँको?
उहाँको विकेश बलिया
ए ठिक छ, भनेपछि उता आज।
11 हिजो आउनु, सायद भरे भरे आउनुहुन्छ होला।
ए हाम्रो सचिवज्यू चाहिँ कता भयो? ए हामी सचिवज्यूलाई नै खोजिरहेको थियौँ, राजेन्द्र प्रसाद पराजुली हुँदो रहेछ उहाँ सचिवज्यू। ए यता चाहिँ हुँदो रहेछ। सचिवज्यूको कार्यकक्षमा हामी प्रवेश गऱ्यौँ। नमस्कार सचिवज्यू, हामी ओबी वडा फोकस, हामी यहाँबाट विराटनगर हो। हामी चाहिँ अब हरेक वडामा जान्छौँ। आज तपाईँहरूकोमा मौका मिल्यो भनौँ न।
ए सर आउनुपर्छ।
के छ त नि वडाको गतिविधिहरू के भइरहेको छ, कस्तो भइरहेको छ?
वडाको गतिविधि अब जनताले पाउने सेवा सुविधा दैनिक रूपमा काम भइरहेको छ, जनताले सुविधा पाइरहेका छन्। त्यसै गरी विकास निर्माणको काम पनि भइरहेको छ। योजना सम्झौताहरू वडाका योजनाहरू अगाडि बढिरहेका छन्। आएका योजनाहरूलाई भुक्तानी गर्ने काम पनि भइरहेको छ र काम अब कामहरू त्यस्तो अहिलेसम्म रोकिएको छैन।
रोकिएको छैन कुनै कामहरू त्यस्तो?
काहीँ काहीँ सानातिना समस्या चाहिँ आइपर्छन्, त्यसमा हाम्रो जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ, उहाँहरू गएर समस्या समाधान गर्नुहुन्छ र कामहरू चाहिँ अगाडि बढिरहेका छन्। अवस्था त्यो छ। अब म तपाईँको चाहिँ अहिलेसम्म यहाँ आएको भदौ अन्तिमदेखि यहाँ हाजिर भएर आएको, एक दिन पनि बिदा लिएको छुइनँ।
ए एक दिन पनि बिदा नलिकन काम गरिरहनु भएको छ जनताको।
म अहिलेसम्म एक दिन पनि म बिदा नलिकन जनताका काममा लागि परेको छु। यहाँहरूले मलाई भन्दा पनि बाहिर जनतालाई सोध्नु होला अहिलेको 5 नम्बर वडा सचिव कस्तो खालको छ भनेर, त्यहाँबाट प्रश्न हुनेछ। किनभने मैले आफैलाई राम्रो गरेँ भन्दा पनि बाहिरबाट जनताले भन्नुपर्ने हुन्छ यस्ता कुरा। र म चाहिँ त्यसरी काम जनताका काममा अहोरात्र खटिरहेको अवस्था छ।
ठिक छ, त्यो त अब हामी अब बाहिर एकपल्ट हेर्छौँ नै, गर्छौँ नै त्यो कुरो होइन, बुझ्छौँ, त्यस ठाउँमा फिल्ड रिपोर्टिङ पनि गर्छौँ के कस्तो रहेछ भन्ने कुरो होइन।
हुन्छ, हजुरले बुझ्दा हुन्छ। एकदम सही कुरा।
के छ अनि सचिवज्यू, अब हजुरको अब यहाँ कार्यकक्षमा होइन आइरहँदा होइन प्रवेश गरेर होइन, जस्तो अब कोही ठाउँहरू चाहिँ एकदम प्याक देखियो, कोही चाहिँ खुल्ला, यो अलिकति अभाव भएर, कोठाको अभाव भएर हो।
यो हाम्रो भवन साँघुरो छ। अब हामीले कामहरू धेरै धेरै शाखाहरूको काम गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा अब यो निकट भविष्यमा हाम्रो यो भवनको माथिल्लो तलाको ठेक्का भइसकेको छ, ठेक्का खुलिसकेको छ। अब काम निर्माण कार्य चाहिँ सुरु हुन गइरहेको छ। अब यो भवन चाँडो बनेपछि हामीलाई चाहिँ एकदम सिस्टमेटिक सबै शाखाहरूलाई एउटा व्यवस्थित रूपमा चाहिँ राखेर हामीले चाहिँ कार्यालयबाट दिने सेवा सुविधा, जनतालाई दिने सेवा सुविधा चाहिँ एकदम राम्रो हिसाब किताबले चाहिँ हामीले अझ योभन्दा पनि राम्रो हिसाब किताबले हाम्रो दिने हामीले चाहिँ अनुमान गरेका छौँ।
ए अनि सचिवज्यू, यो हजुरले चाहिँ जस्तो आफ्नो यो आइडेन्टिटी कार्डहरू सचिवले लाउनु पर्दैन है यहाँ?
यो लाउनुपर्छ हजुर। मैले हिजोसम्म लगाइरहेको थिएँ। यो कस्तो भने आज चाहिँ सर्ट चेन्ज भएछ। पहिले लगाएको सर्ट र त्यो सर्टभित्र घरमै छुटेको कारणले आज मात्रै नलाएको, नभए म प्रायः दिनैपछि दैनिक लगाएकै हुन्छ सर मैले।
झन् तपाईँ त झन् सचिव यहाँको झन् मेन मान्छे होइन, तपाईँले झन् चाहिँ झन् अब यो झन् नियम पालनामा गराउनु पर्ने होइन, अब स्वयं तपाईँकै नदेख्दाखेरि त अब अरू त के लागू गर्थे भन्ने खालको देखियो नि त होइन र?
होइन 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 त्यस्तो त हुँदै होइन, म पनि लगाइरहेकै छु सर होइन। मैले नलगाउने आज चाहिँ घरमै छुटेछ के।
ए अँ
त्यो अर्को सर्टमा लगाएको थिएँ, त्यो अर्को सर्टमा मसीमा रङ लागेको कारणले धुँदाखेरि त्यो छुट्न गयो र यो काम चाहिँ हामीले छुटाउनु हुँदैन, नियमित रूपमा लाउनुपर्छ। किनभने जनताले यो सचिव हो भन्ने पहिचान गर्न पाउनुपर्छ।
हो हो,
त्यो पहिचानको लागि त्यो कार्ड लाउने हो र हामी सबैलाई अनिवार्य गरेका छौँ, हामी पनि लाउँछौँ। अब कहिलेकाहीँ यदा कदा विभिन्न प्राविधिक समस्या, प्राविधिक त्रुटिले नलाउनु छुट्टै कुरो हो।
त्यही त फेरि आज नै ठ्याक्कै हाम्रै यो वडा फोकसै दिन चाहिँ पर्नु भएको छ हजुर।
होइन, ठिकै छ त्यसमा। अब त्यो त मैले सरलाई भने नि त, त्यो कहिलेकाहीँ त यस्तो हुनसक्छ होइन। अब त्यो हामीले त्यो सबैलाई हामीले चाहिँ कडाइ गरेका छौँ, लाउनुपर्छ भनेका छौँ। अब कहिलेकाहीँ अब मानवीय मान्छे हो, त्रुटि हुनसक्छ, कहिलेकाहीँ लाउन सकिँदैन, त्यस्ता कुराहरू भनेको त्यो हुन सक्छन्, तर हामीले लाउनै पर्छ त्यो कुराहरू सर।
हस् हस् सचिवज्यू, यहाँलाई धेरै धेरै धन्यवाद।
हुन्छ सर, सरलाई पनि धेरै धेरै धन्यवाद। यो हाम्रो जहदा के अरे जहदा विराटनगर महानगरपालिका वार्ड नम्बर 5 को गतिविधिहरू सम्बन्धी चाहिँ जुन सूचनाहरू सरले चाहिँ लिन आउनुभएको छ, यी विभिन्न शाखाबाट चाहिँ विभिन्न प्रतिनिधिज्यूहरूबाट चाहिँ यहाँहरूलाई जुन जानकारी गराउनु भयो, यसमा सरहरूले जुन आइदिनु भयो, दुःख पाइदिनु भयो, यहाँका कुराहरू बुझिदिनु भयो, सरहरूलाई पनि धेरै धेरै मेरो तर्फबाट म वडा सचिवतर्फ धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद, धन्यवाद।
हस् हस्। वडा अध्यक्षको कार्यकक्षमा जाँदैछौँ। हस्, अब छोटो कुराकानी गरौँ है त। अब हामी सुरुमा पहिले महिला सदस्यबाट अलिकति कुराकानी गरौँ न त। नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार।
सन्चै।
के छ जनताको कामहरू गरिरहनु भएको छ?
हजुर।
के आउँछ गुनासो जनताले सबैभन्दा बढी चाहिँ वडा नम्बर 5 मा चाहिँ गुनासो के गर्नुहुन्छ?
अब गुनासो त सबभन्दा पहिला म त सदस्य हो, अध्यक्षजीकोमा आउँछ। हामीहरूकोमा पनि आएपछि त म अध्यक्षजीलाई भन्छु उहाँको गुनासो थाहा छँदैछ।
होइन, तैपनि जस्तो वार्ड अध्यक्षलाई त थाहा छँदैछ, जस्तो तपाईँ चाहिँ अब जस्तो आफ्नो सर्कलमा नजिकको छरछिमेकहरूमा प्रायः जस्तो महिला भएर महिलाले पोखेका हुन्छ नि त गुनासोहरू, के चाहिँ राख्छन् त गुनासोहरू चाहिँ बढी मात्रामा?
हजुर। महिलालाई बालबालिकालाई त्यही बढी मात्रामा अब कतिजनाले पढ्न जानेको छैन, अशिक्षित परिवार हुन्छ। मेरो बालबच्चालाई नाम लेखाइदिनु स्कुलमा, त्यहाँ कोही बिरामी भएपछि अस्पताल पुर्याइदिनु, अस्पताल पुर्याइदिन्छु, त्यो स्कुलको पढाइमा लगाइदिन्छु। कोही मुद्दा मामलामा आएपछि त्यहाँसम्म पुर्याइदिन्छु, जिल्लासम्म पनि पुगिदिन्छु। यसो चोरी चकार भए पनि यसो मान्छेहरू कतिजना झुन्डेर मर्छ, सदस्यले खोज्छ। हाम्रो छरछिमेकीमा उहाँहरूले जो नजिकै हुनुहुन्छ एकचोटि फोन गर्छु, उहाँले पनि पठाइदिनुहुन्छ, हामीहरू सहयोग गर्छौँ।
के छ हजुर, यहाँ काम लिएर आउनुभएको थियो है सर?
हजुर, अजय कुमार कर्ण।
हजुरको शुभ नाम? के काम लिएर आउनुभएको थियो हजुर?
म त्यो छोरीको नागरिकता बनाउन आएको,
कति दिन धाउनु भयो यो नागरिकताको लागि?
भर्खर आएको छु। अनि यहाँको काम एकदम चुस्त दुरुस्त छ, भन्नै पर्दैन। आयो कि काम सकिन्छ।
वाडा अध्यक्ष अगाडि भएर त होइन नि यो भन्नुभएको।
होइन होइन, त्यस्तो भनेर हो होइन,
अरू अरू कामहरू लिएर आउँदाखेरि हुन्थ्यो नि, जस्तो पहिले पहिले आज छोरीको नै भयो, अरू बेला आफ्नो काम लिएर आउँदाखेरि चाहिँ वाडामा त्यस्तो समस्याहरू हुन्थ्यो हुन्थेन?
छैन, केही छैन। आयो काम हुन्छ, उहाँहरूले एकदम हँसिलो मुखले काम गरिदिनुहुन्छ। हामी चाहिँ एकदम सेटिस्फाइड भएर जाने गरेका छौँ।
हस्, अरू बेला पनि यस्तै होस्, अरू वाडामा पनि यही भन्न चाहन्छु। यता हाम्रो अर्को सर पनि हुनुहुँदो रहेछ। हजुरको शुभ नाम सर?
मेरो पवन कर्ण, नाता प्रमाणितको लागि आएको हुँ। काम राम्ररी भइरहेछ वार्डमा, सबै चाहिँ एकदम सन्तोषजनक छ।
सन्तोषजनक सर।
हजुर, एकदम राम्रो छ, केही छैन।
सन्तोष नेउपानेले सन्तोषजनक काम गरिरहनु भएको छ है। हस्, धन्यवाद।
हजुर, हस्, thank you.
यसै क्रममा अब हामी वाडा अध्यक्षसँग कुराकानी गर्न गइरहेका छौँ। सर, यो सुरुमा मैले सवाल गरिहालेँ सर, यो तपाईँहरू सबैजना होइन जस्तो जनप्रतिनिधिहरू एकै ठाउँमा देखेँ, आज खुसी लाग्यो। यो आज संजोगवश हो कि अरू बेला पनि यसरी नै हुन्थ्यो?
होइन, यो हाम्रो प्राय हाम्रो चाहिँ संयोगवश हामीले होइन, यो त हाम्रो प्राय सदस्यज्यूहरू सबै आउनुहुन्छ। हाम्रो चाहिँ के अफिस टाइम अवधिभित्र लगभग लगभग 2 बजेभित्र चाहिँ म चाहिँ हामीले चाहिँ जसरी पनि 2 बजे 3 बजेसम्म चाहिँ हामी बसिदिनुपर्छ। किनभने जनताले हामीलाई भोट दिएर जिताएको छन्। जनता हामी हाम्रो मालिक होइन, हामी सेवक भएर काम गर्ने हो। त्यही हिसाबले हामी बस्नुपर्छ, त्यही हिसाबले हामीले काम गरिदिनुपर्छ। जनताहरूको मागहरू आउँछन्, जता जनताको काम हुन्छ, कोही इमर्जेन्सी कामको लागि पनि हुन्छन्, कहिले भ्याइ नभ्याइ गरेर 3 बजे आइपुग्छन् त 3 बजे 4 बजे कहिले आउँछन्, तिनीहरू फोन गरिसकेपछि हामी जसरी पनि आउँछौँ। के गरी हामी मिटिङमा जाँदाखेरि पनि तपाईँ आउनुहोस्, नगरपालिका आउनुहोस्, त्यहाँ सही छाप गरेर लिएर आउनुहोस्, हामी साइन गरिदिन्छु, म गरिदिन्छु भनेर हामीले पनि भनिदिन्छौँ होइन। जस्तै काबा दिएको अवस्था हो भने उहाँहरूले आफ्नो जिम्मेवारीपूर्वक काम हाम्रो निर्वाह गर्नुहुन्छ, उहाँले पनि पाउनुहुन्छ। हामीले दाममा सही जसरी हुन्छ क्रमबद्ध रूपमा।
प्रायः जसो चाहिँ कावा कसलाई दिनुहुन्छ प्रायः जसो?
होइन, हाम्रो त्यस्तो हुँदैन। हाम्रो एकदमै जसको हाम्रो एउटा हामीले पहिलेको लटमा हामीले चिट्ठा खेलाएको छ होइन। अब के भन्छ भने काबा कसलाई दिने त भन्दाखेरि अब सबैलाई छान्न लगाएको थियो। त्यसमा हाम्रो महिला केही पहिलो प्राथमिकता, त्यसै गरी क्रमबद्ध रूपमा सबैलाई पालो पालो हामीले दिने गरिरहेका छौँ। हामीले अहिले त्यस्तो प्रायः जस्तो त्यस्तो परिरहेको छैन। कुनै अवस्थामा दिनु पर्दाखेरि मात्रै हामी दिन्छौँ।
अर्को कुरो नि सर, जस्तो यो तपाईँहरूको त आफ्नै भवन पनि हो होइन, यो भवनमा भइसकेपछि अझै पनि कस्तो कस्तो साँघुरो साँघुरो कर्मचारीहरूलाई एउटै कोठामा चाहिँ अब दुई तिनवटा फाँटको होइन अब भइरहेको छ, के छ यसलाई अलिकति सुधार गर्न अथवा यसको के छ तयारी, तपाईँको के गर्दै हुन्छ?
हो, अहिले स्तर उन्नति यसको लागि गर्नको लागि हामीले फेरि अहिले एकचोटि हाम्रो बजेट विनियोजन भएको छ, 71 लाख रुपियाँ हाम्रो बजेट पनि परिसकेको छ। त्यसलाई हामीलाई पनि अपुग छ भन्ने हामीलाई लागेको छ।
यो जस्तो अहिले म तपाईँको यो भवनकै संरचनातिर बाहिर गएँ होइन, जस्तो यो तपाईँलाई हामी आउने सेवाग्राहीहरूले होइन, जस्तो यो अगाडि एउटा कल रहेछ होइन, त्यो कल चाहिँ लथालिङ्ग अवस्था, त्यो चल्दै नचल्ने कि त त्यसलाई उठाइदिनु हटाइदिनु पर्ने, जस्तो खानेपानीको चाहिँ अलिकति सुविधा छैन कि जस्तो देखियो यहाँ आउँदाखेरि खानेपानीको, त्योलाई चाहिँ
होइन, कस्तो छ भने खानेपानीको हाम्रो सुविधा हामीले छ, हामीले आफ्नो हिसाबले गर्दा त्यो खानेपानी चाहिँ बिस्तारै कल भनेको अब हाम्रो यहाँ निर्माण कार्य भोलिका दिनमा हुन्छ, त्यहाँ फेरि दोहोरो पैसा खर्च नहोस् भन्नको लागि हाम्रो भवन बन्दैछ, त्यो भवनको लागि हामीलाई पानी चाहिन्छ। त्यसले गर्दाखेरि त्यो पानी सप्लाई गर्छ। अब एडजस्टमेन्ट गर्दाखेरि हाम्रो खानेपानीको त हामीले जारबाटै हामीले गरिरहेको छौँ। अब अक्वा फिल्टर सहितको हाम्रो लाग्ने यहाँ छ। अब हाम्रो अर्को तल्लो माथिल्लो तल्ला बनिसकेपछि त्यो हाम्रो सबै हाम्रो एस्टिमेटमा हामीले हालिसकेका छौँ। अब जस्तै हाम्रोमा अहिले अभाव कस्तो छ भने त्यो जुन चाहिँ अपाङ्ग मैत्री चाहिँ छैन, त्यसलाई पनि होइन हामी संरचना बन्नुभन्दा अगाडिको एस्टिमेट हामी थिएनौँ होइन।
छैन, किन नबनाउनु भएको छ? त्यो त सुरुमा भवन संरचना बनाउनुभन्दा अगाडि नै हो। ए
अब जब हामी देख्यौँ एस्टिमेट सर बनिसकेको छ, फुटाउन मिल्दैन भने अबको चाहिँ अब म आइसकेपछि के भन्नु, यसलाई संरचना तपाईँहरू बनाउनु छ भने कम्तीमा पनि अपाङ्ग मैत्री हामीले राख्नुपर्छ, यसलाई चाहिँ फुटाउनुपर्छ, यो पनि एस्टिमेटमा राख्नुहोस्, यो फुटाउनै पऱ्यो, अरू जान्दिनँ म भनेर मैले भनेको छ। उहाँ प्राविधिकहरूले अपाङ्ग मैत्री नै राखेर अहिले हामीले काम पनि गराइरहेका छौँ, सबै भयो। जस्तै अहिले देखिरहेको नेपाल अधिराज्यभरि वडा अध्यक्षहरूको कसैले पनि हालेको छैन होला। यहाँ हेर्नुहोस्, यहाँ लगाएको जुन छ हामीले नेपाल अधिराज्यभरि कसैले लगाएको छैन।
ए ओहो
तपाईँहरू सर्च गर्नु, तपाईँहरू रिपोर्टरहरू हुनुहुन्छ होइन, एउटा यो वडा अध्यक्षहरू लगायत जनप्रतिनिधिहरू को को भयो त भन्ने एउटा इतिहास पनि हामीले जनतालाई म्यासेज दिन सक्छौँ।
ए अँ अँ ए जस्तो यो तपाईँले भनेको यो यहाँको चाहिँ जस्तो 5 नम्बरको चाहिँ तपाईँको अहिलेसम्म वडा अध्यक्ष जो जो हुनुहुन्थ्यो उहाँहरूको सबै फोटो छ।
यो 2035 सालदेखिको जुन चाहिँ हाम्रो नगरपालिका स्टार्ट भयो त्यो अवधिसम्म हामीले लगाइदिएको छ।
यो कन्सेप्ट चाहिँ कसले ल्यायो यस्तो?
यो चाहिँ मैले आफै लगाएको थिएँ। यसो सोचेँ, हामीले वीरगन्ज महानगरपालिका गयो, काठमाडौँ महानगरपालिका गयौँ, हामी पोखरा पनि गयौँ र अरू अरू नगरपालिकाहरू गयौँ। प्रत्येक उसमा जाँदाखेरि हामीले प्रत्येक उसमा ठाउँमा सोद्धाखेरि तपाईँहरूको यो तपाईँहरू राख्नुभएको चाहिँ छैन भनिसके पछाडि राखेको रहेनछ। त्यसपछि एउटा नमुना पनि हुन्छ, कम्तीमा पनि उहाँहरूले पनि रातो कलम त चलाउनु समाजको लागि then दिनुभएको थिएन, जुनसुकै पार्टीको हुन्। हामीलाई के यो त पार्टी भनेर हामी आएको होइन, यो त समाज जनताको सेवा गर्न भने हामी आएका हौँ भनेर हामीले कम्तीमा उहाँहरूको सम्मान पनि हुन्छ र जनताहरूले पनि चाहिँ हाम्रो वडा अध्यक्षहरू को को भएछन् भने उहाँहरूले एउटा इतिहास पनि उहाँहरूले पढ्न पाउनुहुन्छ भन्ने।
त्यही त यो सर अनि नि जस्तो यो 2035 सालदेखिको हाम्रो अब फोटोहरू त्यो खोज्नलाई त धेरै समस्या भयो होला।
हामीलाई 3.5 महिना सदस्यज्यूहरूको सबैको यहाँ यसमा योगदान छ होइन। जस्तै हाम्रो रोम भयो, उहाँ भयो, राजाजी भयो, हाम्रो कुन कुन अवधिमा छ एक्ज्याक्टली निकाल्नु पऱ्यो।
ए हजुर,
फेरि हेर्नुहोस्, एउटा गल्ती भयो भने पत्रकारले यहाँ पायो भने फेरि हामीलाई उ गर्छन्।
हो हो।
अनि यो सबै हामीले एक डेढ 2-3 महिनाको पिरियडमा लगाएर 3.5 महिना लाग्यो होला। अनि फेरि पनि हामी नगरपालिका गएर यसलाई म्याचिङ गरेर कुन कुन अवस्थामा चाहिँ कसरी चाहिँ यो भएका हुन् भनेर हुँदाखेरि पहिले चाहिँ यो उहाँ चाहिँ सदस्य मात्रै हुनुभएको रहेछ के, पहिले सदस्यबाट चाहिँ सेलेक्ट भएर चाहिँ अध्यक्ष हुने रहेछन्। अनि त्यसपछि उहाँ चाहिँ अध्यक्ष हुनुभएको रहेछ। हाम्रो अध्यक्ष त पहिले हाम्रो 4 नम्बरको कसरी यहाँ आउनुभयो भनेर सबै खोजीनीति गर्दाखेरि उहाँको फेरि यहाँबाट जित्नुभएको रहेछ। जितिसके पछाडि सदस्य भएर आउनु सिलेक्टेड भएर सदस्य।
ल हस् त आजको यो ओबी फोकसमा होइन यहाँले आफ्नो कुराहरू राखिदिनु भयो होइन, आफ्नो विचारहरू राखिदिनु भयो, कमी कमजोरी पनि यहाँले औल्याइदिनु भयो।
धन्यवाद।
र अर्को कुरो त के भन्दा भने जसरी चाहिँ अब जनप्रतिनिधिहरू अहिलेसम्मका वडा अध्यक्षहरू 2035 सालदेखि यो त एकदमै होइन अब सजिलो छैन, एकदमै यो होइन राम्रो लाग्यो, खुसी पनि लाग्यो होइन। यो एउटा नमुना पनि तपाईँले सुरुवात गर्नुभएको छ होइन, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै यहाँले आफ्नो कुरा पनि राखिदिनु भयो, यहाँलाई धेरै धेरै
ल भाइ, एकदम तपाईँलाई पनि धन्यवाद। यहाँ आएर हाम्रो कम्तीमा सेवा कस्तो छ, कुन हिसाबले चल्दैछ, त्यो अलिअलि कमी कमजोरी पनि हामीले महानगरपालिकामा देखाउनु पर्ने हुन्छ, अलिअलि काम भएको पनि हामीले देखाउनु पर्ने हुन्छ। त्यो सबै जनताले पनि थाहा पाउनुपर्छ। यो जनतालाई प्रत्यक्ष रूपमा हामी निर्वाचित भएर आएपछि जनताले यो कुरो चाहिँ मिडिया मार्फत बुझ्नुपर्छ भन्ने मेरो उद्देश्य हो, हाम्रो सबैको उद्देश्य हो। हामी सदस्य जति छौँ हामी सबैले त्यही हिसाबले काम गर्नुपर्छ, जनताप्रति चाहिँ हामी उत्तरदायी भएर काम गर्नुपर्छ भन्ने उद्देश्य छ। तपाईँहरू आइदिनु भयो, एकदमै हामीलाई खुसी लागेको छ। यसरी बेला बेलामा तपाईँहरूले कुनै हाम्रो कमी कमजोरी भने औँलाइदिनु होला, त्यसलाई हामी सच्याउँदै भोलिका दिनमा लग्छौँ भन्ने छ। धन्यवाद।
हस् हस् धन्यवाद। दर्शकवृन्द, आजको हाम्रो वडा फोकस विराटनगर वडा नम्बर 5बाट रहेको थियो। अघि वडा अध्यक्षले भन्नुभएको यही हो, यहाँ चाहिँ खास गरी अपाङ्ग मैत्री जुन नभइसकेपछि चाहिँ यसलाई चाहिँ अब हामी सुधार्छौँ भनेर भन्नुभएको थियो। हरेक कार्यालयमा चाहिँ अपाङ्ग मैत्री हुनुपर्छ, त्यो नभइसकेपछि चाहिँ उहाँले आफै पनि स्वयं यसलाई स्वीकार्नु भएको छ र आगामी दिनमा चाहिँ यसलाई चाहिँ हामी बनाउने भनेर भन्नुभएको छ। यो काम सुधार होस् र अघि पनि यो पार्किङहरूको कुरा पनि छुट्याइयोस् अनि यो बिग्रेको कलहरू पनि हामी सुझाव दिन चाहन्छौँ। र हाम्रो यो आजको वडा फोकस हेरेर साथ दिनुभयो, के कस्तो लाग्यो?
सल्लाह सुझाव प्रतिक्रिया दिन भने नभुल्नुहोला। यसै गरी फेरि पनि हामी अर्को अङ्कमा फेरि पनि आउनेछौँ। यतिन्जेलसम्म हेरेर साथ दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद दिँदै अहिलेलाई म प्रेम देवान यहाँहरूबाट बिदा दिँदै विशेष गरी क्यामेरामा सुशील शाहलाई पनि धन्यवाद दिँदै अहिलेलाई बिदा चाहन्छौँ। हस्त नमस्ते।